हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। आजको यस मेरो नयाँ भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरू। आजको यस मेरो नयाँ भ्लग चाहिँ काभ्रेपलाञ्चोक जिल्लाको चाहिँ नमोबुद्व भन्ने ठाउँको हुनेछ। आजको हाम्रो यात्रा भकुण्डेबाट सुरु हुनेछ। हामी चाहिँ भकुण्डे डराउने पोखरी हुँदै हामी नमोबुद्धसम्मको यात्रा तय गर्नेछौँ। अब नमोबुद्व जाने बाटो यतातिर साँगाबाट नै छ भन्ने सुनेको थिएँ, तर हाम्रो चाहिँ तपाईँहरूलाई म आज सर्टकट बाटो लान्छु साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब भिडियो कस्तो हुनेछ हेर्दै जाउँ है साथीहरू। ल साथीहरू, अब हाम्रो यात्रा सुरु भइसकेको छ। हाम्रो यात्रा चाहिँ काभ्रेको यो भकुण्डे बेसीबाट सुरु भइरहेको छ साथीहरू। अब साथीहरू हामी यहाँ एउटा डराउने पोखरी हुँदै जान्छौँ। डराउने पोखरी हुँदै कोटदेवी मन्दिरको छेउछाउ हुँदै हामी जान्छौँ। अहिले बाटो चाहिँ यहाँ ग्राभेल टाइपको छ, माथि पुगेपछि बाटो राम्रोसँग हुन्छ। अब कस्तो हुन्छ हेर्दै जाउँ साथीहरू। ल साथीहरू, यो ग्राभेल सकेर चाहिँ अब हाम्रो यहाँ पिच रोड सुरु भइसक्यो साथीहरू। म तपाईँहरूलाई चाहिँ अब यहाँ ठाउँ ठाउँमा चाहिँ यो फलाना ठाउँ भनेर म भन्दै जानेछु। अब एकछिनमा चाहिँ काभ्रेको चाहिँ प्रख्यात मन्दिर यो कोटदेवी मन्दिर पनि बाटोमा आउँछ। त्यो ठाउँ चाहिँ म तपाईँहरूलाई भन्छु साथीहरू। ल हेर्दै जाउँ है त। यो चाहिँ हाम्रो नमोबुद्व जाने चाहिँ सर्टकट बाटो है भकुण्डेबाट। साथीहरू, यो बाटो चाहिँ गाडीमा आउनुभन्दा हिँडेर आउँदा चाहिँ एकदम रमाइलो होला जस्तो ठाउँ देखेँ मैले। बाटोहरू हेर्दा ट्रेकिङ टाइपमा आउँदा चाहिँ राम्रो होला जस्तो लाग्यो। अब अर्कोचोटि एकपल्ट चाहिँ ग्रुपिङ साथीहरूसहित आउनु पर्ला जस्तो लाग्यो यो बाटोमा। त्यो बेलामा आयो भने म तपाईँहरूलाई फेरि एउटा भ्लग, नयाँ भ्लग ल्याउनेछु साथीहरू। कोटदेवी मन्दिर भनेको चाहिँ यहाँबाट बायाँ लगाएर चाहिँ जाने हो साथीहरू। अब यसमा चाहिँ हामी अर्कोचोटि आउनेछौँ, त्यस बेला चाहिँ म तपाईँहरूलाई फेरि अर्को भ्लगमा देखाउनेछु साथीहरू। ल हेर्नुहोस् त यहाँबाट कति राम्रो सिन देखिया साथीहरू। यो गाउँ पनि निकै रमाइलो जस्तो छ। यो पुरै झिलिमिली तोरण सोरण टाँगेको छ यहाँनिर। एकचोटि चाहिँ आउनै पर्छ साथीहरू, तपाईँहरू पनि यो भ्लग हेरेपछि एकचोटि यता भकुण्डेको सर्टकट बाटो चाहिँ आउनु साथीहरू। यता उसबाट भन्छ साँगाभन्दा यताबाट चाहिँ राम्रो होला साथीहरू यहाँ घुम्नलाई चाहिँ।
घरहरू चाहिँ सबै नेवार बस्ने। काभ्रे बिरयानी हामी खाना पकाएर खान सकिहालिन्छ सिसाखानी होइन भाइ। यो डाँडै भोलि भात खाएर यो उकालो लाग्नुभन्दा आजै यो खाली पेटमा लाग्नु उकालो भनेर 2 घन्टा लाग्यो ठ्याक्कै लाग्नु भने 2.5 घन्टा 2 घन्टा लाग्यो। चिलाउनेको त्यही त सिसाखानी सिलो उकालो त। यहाँनिर यता उकालो होला माथि माथि डाँडा डाँडा पऱ्यो नि त, झर्ने। अनि भोलिपल्ट फेरि हामी बेलुका त्यहाँ त्यो डाँडादेखि त पारी
ल साथीहरू, त्यहाँ अहिले माथि देखिएको त्यो डाँडामा चाहिँ त्यही हो नमोबुद्व भन्ने चाहिँ हो साथीहरू। अब हामी त्यहाँ ल एकछिनमा पुग्छौँ साथीहरू।
लगभग हामी चाहिँ साथीहरू यो नमोबुद्धको छेउछाउ आइसकेका छौँ। यो चाहिँ बस पार्क हो, यहाँ चाहिँ गाडी लाग्ने चोक हो साथीहरू। साथीहरू हामी नमोबुद्ध क्षेत्रभित्र हामी चाहिँ प्रवेश गरिसकेका छौँ। यसमा चाहिँ अलिकति टेक्निकल गडबडीको कारण चाहिँ यहाँनिर भिडियो राम्रो आउन सकेन साथीहरू। यो भिडियो मैले गरेको थिएँ, यो ल्यान्डस्केपमा नभएर यो पोर्ट्रेटमा भएछ। यहाँ धेरै बेर घुमे पनि भएन साथीहरू। अब हामी यसभन्दा बाहिरको एरियातिर जाउँ है त। यहाँ हाम्रो दलाई लामाज्यूको चाहिँ फोटो रहेछ साथीहरू। अब हामी चाहिँ यो नमोबुद्धबाट चाहिँ बाहिर निस्केर यता नमोबुद्धभन्दा तलतिर जाने बाटोतिर गइरहेको छ साथीहरू। साथीहरू अब हामी चाहिँ नमोबुद्ध यता तलतिर त्यो गुम्बाहरू घुमेर अब हामी चाहिँ दक्षिण साइडतिर लागेका छौँ, जुन चाहिँ यो पनौती जाने बाटो हो अरे साथीहरू। यो तलसम्म जान्छौँ अनि त्यसपछि एकछिन घुमेर फर्किन्छौँ है त।